सो आज चाहिँ हामी अब secondly we are going to study about the amino एसिडको बारे त। एमिनो एसिडहरूलाई क्लासिफिकेसन याद गर्नुपर्छ सबसे फर्स्ट चाहिँ। अब क्लासिफिकेसन गर्दाखेरि हामीले के भने गबिल के भन्यो भन्दाखेरि सेट the camera होइन, अनि अ गर्लको लागि, अनि त्यसपछि अ लभ अनि a okay so set the camera for a गर्लको लागि अनि अ भन्ने होइन, अनि पिटी होइन, पिटिपी पिटिटिपी भन्ने याद गर है त। गबिल set the camera for a girl, a गर्लको लागि एन्ड अ पिटिपी पिटिपी, जस्तै पिटिपी भन्ने एउटा पावर पोइन्टको फर्मेटमा होइन, त्यस्तोमा युज गऱ्यो भने अरू भने पिटिपी भन्नु होइन, त्यस्तै याद गर। अब यो जीको मतलब हाम्रो यो चाहिँ स्ट्रेट चेन भएको रहेछ होइन। सेट भनेको यो चाहिँ हाम्रो हाइड्रोक्सी अथवा ओएच ग्रुप भएको है, सिम्पल भन्दा ओएच ग्रुप भएको ओके। अनि क्यामेराको मतलब यो चाहिँ सल्फर ग्रुप भएको। अ गर्लको मतलब अ र जी याद गर, यसको दुईवटा हुन्छ भने याद गर। फेरि यसको चाहिँ कति हुने भयो, यो चाहिँ एसिडिक भएको रहेछ होइन। अनि एल भएको र हाम्रो एएच भएको यो के हुने भयो, बेसिक हुने भयो। लास्टमा यो पिटिटी भनेको चाहिँ हाम्रो एरोमेटिक हुने भयो होइन। ओके, सो पी लास्टको पी चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो इन्सिनो एसिड भन्ने भयो त। सो गबिल भनेको के हो, ग्लाइसिन, त्यसपछि के हुने भयो एलेनिन, एलाइन होइन, ग्लाइसिन, एलेनिन, अनि के हो भ्यालिन, अनि आइसोल्युसिन, ल्युसिन, सेरिन, अनि थ्रियोनिन, सिस्टिन। ओके, सो अरू के भन्नुभयो मिथाइनिन, अनि अरू के भन्नुभयो अगरको मतलब एस्पार्टिक एसिड, एस्पार्टेट, के भन्छ एस्पाराजिन, अनि ग्लुटामिक एसिड र ग्लुटामिन। अनि अको मतलब के हुने भयो अर्जिनिन, एलको मतलब ल्युसिन, एचको मतलब हिस्टिडिन, अनि पीको मतलब फेनाइल एलेनाइन र अर्को टीको मतलब टाइरोक्सिन, टीको मतलब ट्रिप्टोफ्यान, अनि पीको मतलब प्रोलिन होइन। सो यति हुने भयो याद गर। अनि यसको दुईवटा फेरि अर्को यो चाहिँ हाम्रो स्ट्रक्चरल वाइजमा क्लासिफिकेसन गऱ्यो भने अर्को चाहिँ हाम्रो न्युट्रिसनको बेसमा क्लासिफिकेसन गर्छौँ। अब यसमा दुईवटा हुन्छ, एसेन्सियल र के हुन्छ नन एसेन्सियल हुन्छ है। अब एसेन्सियल र नन एसेन्सियल भनेको, एसेन्सियल भनेको हाम्रो बडीले के गर्न सक्यो, हाम्रो बडीले के गर्न सक्यो त प्रड्युस गर्न सकेन है त, प्रड्युस अर सिन्थेसिस गर्न नसकेको एमिनो एसिडहरू they are the न्युट्रिसनहरूको बेसमा होइन। सो हाम्रो बडीले के गर्ने प्रड्युस गर्न सक्यो भने चाहिँ के भन्नुभयो त अब सकेन, यो चाहिँ के गर्ने भयो प्रड्युस गर्न सक्यो। एसेन्सियलमा याद गर्ने सिम्पल तरिका छ कि हामीले के याद गर्यो भन्दाखेरि हाम्रो सबसे फर्स्टमा हेरे त अब इट्स विलको मतलब हाम्रो के भन्नुभयो लास्टको के भन्नुभयो आइसोल्युसिन, अनि त्यसपछि ल्युसिन हुने भयो है त। अनि ओके, सो यो दुईवटा लास्टको, ओके लास्टको दुईवटा, अनि which we have is a अर्को के हुन्छ थ्रियोनिन हुने भयो लास्टको, यो लास्टको एउटा लास्टमा फोकस गरेर है त। अर्को भनेको मिथाइनिन हुने भयो होइन। अब यहाँ अ गर्लको मतलब के के हुने भयो भन्दाखेरि हाम्रो अ भनेपछि यो which is arginine र हिस्टिडिन पनि हुने भयो होइन। अनि अर्को भनेको which is leucine पनि हुने भयो होइन। के गरेको छु म ल्युसिनको चाहिँ लेखेको लाइसिन हो यो चाहिँ। ओके, सो अर्को भनेको लाइसिन पनि हुने भयो। अनि अर्को भनेको यहाँ चाहिँ ट्रिप्टो, यसो यो के हो ट्रिप्टो। ओके, सो यसमा चाहिँ के के पऱ्यो भन्दाखेरि हाम्रो ट्रिप्टो के के पऱ्यो, अर्को भनेको अर्जिनिन, ल्युसिन, अनि यो के भने लाइसिन पनि पर्छ होइन। ओके, सो अर्को परेको भनेको हाम्रो ओके, सो अर्को परेको भनेको हाम्रो प्रोलिन, अनि के हुन्छ फेनाइल एलेनाइन, अनि यो टाइरोक्सिन बाहेक ट्रिप्टोफ्यान सबै हुने भयो लास्टमा चाहिँ है त, बुझ।
Which is बेसिकको सबै हुने भयो होइन, एक्स। अनि अर्को हाम्रो इन्सिनो, त्यसपछि पिटिटीमा सबै हुने भयो एक्सेप्ट टाइरोक्सिन भनेर बुझाइदियो। लास्टमा आउँदाखेरि सबै भएछ, लाइसिन, एलेनाइन, अर्जिनिन, हिस्टिडिन भयो। यहाँ चाहिँ के थियो? फर्स्ट टू हेर, फर्स्टमा के हुन्छ? Last two, okay, so last two भयो, त्यसको लास्ट वान र लास्ट वान भयो होइन है। अनि अर्को which is बेसिकको सबै, बेसिकको अल र हाम्रो एरोमेटिक र इन्सुलिनको के हुने भयो हाम्रो एक्सेप्ट के भन्यो टाइरोक्सिन बाहेक है। यो बाहेक अरू सबै के हुने भयो हाम्रो एसेन्सियलमा हुने भयो। अब यो जुन जुन हामीले भनेको छैनौँ त्यो सबै नन एसेन्सियलमा हुने भयो। अर्को याद गर्नु पऱ्यो तिम्रो केमा, on the basis of metabolic फेटको बेसमा, जस्तै यो ब्रेकडाउन गरेर के बनेको बेसिसमा, अर्को ग्लाइकोजेनिक भन्यो होइन, केटोजेनिक भन्यो होइन। सो यिनीहरू हुने भयो है त। सो ग्लाइकोजेनिक, केटोजेनिकहरू होइन, त्यसको बेसिसमा क्लासिफाई गर्ने भयो। अर्को दुइटै भएको होइन, बोथ भएको ग्लाइकोजेनिक र त्यो भएको। ग्लाइकोजेनिक भनेको के भन्छ, के बन्ने भयो, they are the serve as the precursor for glucose भनेको मतलब त्यसले फर्म गर्ने भयो हाम्रो ग्लुकोजहरू बनाउने भयो। एउटा केटोजेनिक भनेको चाहिँ केटोन बडीहरू बनाउनु, केटोनहरू बडीहरू बनाउनु भयो भने केटोजेनिक बन्यो, ग्लाइकोजेन ग्लुकोजहरू बनाउनु भयो ग्लाइकोजेनिक भयो। एक्जाम्पलमा ग्लाइकोजेनमा एल याद गरेर दुईवटा हुन्छ, ल्युसिन र लाइसिन हुन्छ। केटोजेनिकमा केटोजेनेसिसमा चाहिँ केटो चाहिँ लभमा भनेर याद गर है। लभको मतलब चाहिँ यसमा के हुने भयो त भन्दाखेरि के भन्दैछु म, होइन के हो लभ भनेपछि एल र के हुने भयो, एल याद गर। केटोजेनिकमा चाहिँ ल्युसिन र के हुन्छ लाइसिन हुन्छ भने याद गर। अब ग्लाइको भनेको चाहिँ के याद गर, अ गल याद गर होइन। सो गलको मतलब ए को मतलब एस्पार्टेट र एलेनाइन, अनि जीको मतलब ग्लाइसिन याद गर। अब दुवै भएको के हुन्छ, दुवै भएको चाहिँ हाम्रो आइसोल्युसिन हुन्छ, अनि अर्को फेनाइल के हुन्छ लाइक एलेनाइन हुन्छ, र अर्को ट्रिप्टोफ्यानहरू टाइरोसिनहरू हुने भयो है। अब अर्को तिमीलाई के याद गर्नु पऱ्यो, एमिनो एसिडको कहिलेकाहीँ फङ्सन सोधिहाल्यो भने एमिनो एसिडको के के बनाउन युज गर्छ, एउटा प्रोटिन बनाउन युज गर्छ, प्रोटिन सँगसँगै एउटा न्युरो ट्रान्समिटर बनाउन युज गर्छ। अर्को भनेको के युज गर्छ, नाइट्रस अक्साइड बनाउन युज गर्छ होइन। न्युरो ट्रान्समिटर हामीले जे जे पढ्छ सबै त्यसले भन्छ है। अर्को भनेको अब न्युक्लियोटाइडहरू बनाउन युज गर्छ। यो सबै एनएन मात्रै आएको छ, न्युरो ट्रान्समिटर, नाइट्रिक के भन्छ नाइट्रिक अक्साइड होइन। अर्को के हो न्युक्लियोटाइडहरू बनाउन युज गर्ने भयो, एस्पार्टेट त्यो भयो है। अब अर्को भनेको एउटा जानु पऱ्यो तिमीले ड्युटर आयन अर आइसोइलेक्ट्रिक पिएचको बारे है त। ड्युटर आयन अर आइसोइलेक्ट्रिक भन्छ। अब यो अलिकति नभनेको भनेको ए र एच होइन। सो ए र एचलाई हामीले सेमी सिन्थेसिस भन्ने चाहिँ किन भन्दाखेरि चाहिँ बच्चा बेला के हुन्छ भन्दाखेरि लाइक बच्चा बेला चाहिँ हाम्रो सिन्थेसाइज हुँदैन, बेबीहरू बेला सिन्थेसाइज गर्न सक्दैन, तर एडल्ट भइसकेपछि सक्छ रहेछ है त है। सो there are 20वटा एमिनो एसिड छ, यही नाम हो, त्यो थाहा होला। ओके, एन्ड अर्को भनेको हाम्रो आइसोइलेक्ट्रिक के हो, आइसोइलेक्ट्रिक पिएचको बारे याद गर्नु पऱ्यो अलिअलि। आइसोइलेक्ट्रिक पिएच भनेको के हो भन्दाखेरि the pH अथवा एच बिच के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ ड्युटर आयनहरू के हुन्छ भन्दाखेरि बन्छ। ड्युटर आयनहरू भनेकै एक्सेस गर्छ भने त्यसलाई हामीले के भन्छौँ आइसोइलेक्ट्रिक पिएच भन्छ। अब ड्युटर आयन भनेको के हो त, ड्युटर आयन भनेको के हुन्छ भन्दाखेरि हाम्रो जो चाहिँ एउटा हाइब्रिड मोलिक्युल रहेछ होइन, हाइब्रिड मोलिक्युल रहेछ जोसँग चाहिँ के हुन्छ भन्दाखेरि बोथ the positive र के छ नेगेटिभ चार्ज छ भनेको त्यो चाहिँ हाम्रो सम्झ तिमीले एमिनो एसिडहरू लेख्दाखेरि एमिनो एसिड लेख्दा कसरी लेख्छौ, NH3+ र CR भनेको कुन चाहिँ चेन छ र COO- हुन्छ भनेको पोजिटिभ र नेगेटिभ चार्जको सेम छ भने त्यसलाई हामीले ड्युटर आयन भन्छौँ है त। जस्तो अहिले यो छ नि त, यो भनेको ड्युटर आयन हुने भयो है, प्लस ग्रुप र माइनस ग्रुप सेम छ। ओके, सो यो छ ड्युटर आयन। अब जुन चाहिँ पिएचमा हाम्रो ड्युटर आयन एक्सेस गर्छ त्यसलाई हामीले आइसोइलेक्ट्रिक पिएच भन्छौँ। त्यसमा चाहिँ हाम्रो के हुन्छ नो नेट चार्ज होइन, केही पनि प्लस माइनस केही नेट हुँदैन, जस्ट त्यो एउटा मात्रै हुन्छ। जुन चाहिँ हामीले निकाल्ने कसरी निकाल्छ त भने पिके भनेकै PK1 plus PK2 गरेर निकाल्छ। PK1 चाहिँ हामीले COO- माइनसको निकाल्छौँ भने PK2 चाहिँ हाम्रो NH3 प्लसको निकाल्छौँ र यसको निकाल्दाखेरि हाम्रो त्यो हुने भयो है त। जस्तै ल्युसिनहरू के हुने भयो, पिएच चाहिँ हाम्रो आइसोइलेक्ट्रिक पिएच 6 हुने रहेछ है। अब अर्को भनेको हाम्रो पेप्टाइडदेखि अलिअलि पढौँ ल। सो पेप्टाइड बोन्डको क्यारेक्टरिस्टिक भनेको ल यो सिओ ग्रुप छ नि त होइन, अब यो अर्को के हुन्छ हाम्रो एनएच ग्रुपसँग बाइन्ड गर्छ। NH3 ग्रुपले वाटर ग्रुप गरेको NH2 भयो होइन। सो एनएच के हो, H2 loose गरेपछि के हुने भयो, एनएचको एनएच भयो, सिओएचको लुज गरेपछि के हो, सिओ ग्रुप हुने भयो। सो सिओ र एनएच भनेको हामीले एमाइड भन्छौँ होइन, एमाइड ग्रुपको लिङ्केज नै हामीले के भन्छ, पेप्टाइड बोन्ड भन्छौँ। सो पेप्टाइड बोन्डको क्यारेक्टर पढ्दाखेरि के हुन्छ भन्दाखेरि यो चाहिँ हाम्रो के हुन्छ, रिजिड हुन्छ होइन। सो प्रुट भनेर पढेको थियो होला, यो चाहिँ एउटा के हुन्छ पोलार हुन्छ, अनि एउटा चाहिँ के हुन्छ हामीले यसलाई पार्सियल के भन्छौँ, डबल बोन्ड भन्छौँ होइन। अरू के हुन्छ त अनचेन्ज हुन्छ होइन, अनचार्ज हुन्छ, र टीको मतलब हाम्रो ट्रान्स कन्फिगुरेसनको हुन्छ है त, प्रुट भनेर याद गर। ओके, सो अर्को याद गर्नुपर्ने के हो भन्दाखेरि तिमीले यो भनेको हाम्रो सी के कस्तो खाले बोन्ड हो, सिओ एनएच ग्रुप भएको बोन्ड भएको रहेछ। अब हामी के पढ्छौँ, फङ्सन प्रोटिनको बारे पढ्छौँ है त। अब पेप्टाइड सक्यो, क्यारेक्टर पेप्टाइड बोन्डको सक्यो, एमिनो एसिडको यति क्लासिफिकेसनहरू याद गरेर दुई राखेर त्यो पढ्ने होइन। अब मेन प्रोटिन भनेको अब हेर, प्रोटिनलाई फेरि के गर्छ, प्रोटिन भनेको के हो, पोलिमर रहेछ हाम्रो के को भन्दाखेरि हाम्रो एमिनो एसिडको होइन। अब यसलाई हामीले के गर्यो भन्दाखेरि हामीले क्लासिफाई गर्यो, फङ्सनमा बेसमा क्लासिफाई गर्यो भने हामीले के भन्छौँ, निमोनिक एउटा छ। अब त्यो निमोनिक मात्रै पढ्ने हो। फङ्सनल क्लासिफिकेसन गऱ्यो भने हार्ट छ होइन, हार्ट के हो, सिएस भन्ने याद गरेर। एचको मतलब के हुन्छ, होर्मोन फङ्सन। ए को मतलब के हुन्छ हाम्रो, ओके सो ए छैन त्यस्तो पनि एचएआरडी भयो, अनि ए को so which is known as the okay, so HARD को मतलब which is छैन हर्मोनको हुने भयो। आर को मतलब हाम्रो के हुने भयो, रिसेप्टर मेडिएटेड हुने भयो। अब डी को मतलब के हुने भयो, डिफेन्स हुने भयो होइन। अनि अर्को सी को मतलब स्क्वायर हुन्छ यहाँ चाहिँ, सी को मतलब एउटा कन्ट्र्याक्टाइल, एउटा क्याटालाइटिक, अनि अर्को के हुने भयो हाम्रो एसको मतलब स्ट्रक्चरल र स्टोरेज है। त्यो स्ट्रक्चर दिने होर्मोनहरू भनेको डिफ्रेन्ट टाइप्स अफ होर्मोन बनाउँछ, लाइक ग्लुकागन भयो होइन, अरू इन्सुलिन भयो, ग्रोथ फ्याक्टर भयो, त्यो सबै होर्मोनहरू हाम्रो के हुन्छ, यो प्रोटिनले बन्यो हुने, प्रोटिनले बन्यो हुने चाहिँ फङ्सनल क्लासिफिकेसन भयो त क्लासिफाई गरेको। अर्को रिसेप्टरहरूमा पनि कोही कोही रिसेप्टरहरू लाइक डिफ्रेन्ट टाइप्स अफ होर्मोनको लागि रिसेप्टर भयो, ब्याक्टेरियाको लागि भयो, त्यो पनि भयो। अर्को डिफेन्सको लागि होइन। त्यो प्रोटिन भनेको हाम्रो बिल्डिङ ब्लक हो होइन। यसमा चाहिने भनेको यो क्लासिफिकेसन एउटा याद गर्नुपर्छ, अर्को भनेको स्ट्रक्चरल त्यो। ओके, सो डिफेन्सको लागि चाहिने भयो तिम्रो इम्युनोग्लोबिनहरू बनाउनको लागि होइन, तिनीहरू चाहिने भयो। अर्को के हो, सीको मतलब कन्ट्र्याक्टाइल, कन्ट्र्याक्टाइल भनेको कन्ट्राक्सन गर्नुको लागि तिम्रो एक्टिन मायोसिन बन्छ, त्यो पनि हामीले प्रोटिनले बन्ने हुन्छ। अर्को क्याटलाइज गर्नलाई, क्याटलाइटिक भनेको तिम्रो इन्जाइमहरू, डिफ्रेन्ट टाइप्सको इन्जाइम हुन्छ नि, त्यो इन्जाइम सबै हाम्रो प्रोटिनले बन्ने हुन्छ। अर्को भनेको स्ट्रक्चरल भयो, स्ट्रक्चर भनेको तिम्रो केराटिन भयो, तिम्रो कोलाजिन फाइबर भयो, तिनीहरू स्ट्रक्चर दिन्छ नि, त्यो भयो। स्टोरेज फर्म भनेको स्टोर गर्नुको लागि, जस्तै तिमीले फेरिटिनहरूले आइरनको स्टोर गर्छ होइन, सो ग्लुटेटिन हुन्छ अर्को, तिनीहरू सबैलाई स्टोर गर्ने चाहिँ हाम्रो यसले भयो। अब अर्को क्लासिफिकेसन भनेको हाम्रो के हो, केमिकल नेचरको बेसमा क्लासिफिकेसन होइन। केमिकल नेचरको बेसमा क्लासिफाई गर्दाखेरि सिम्पल बुझ, एउटा सिम्पल प्रोटिन भन्छौँ जो चाहिँ एमिनो एसिड मात्रै दिने रहेछ अन हाइड्रोलाइसिस गर्दाखेरि। यसको इक्जाम्पलमा के हुने भयो, एल्बुमिन होइन, ग्लोबुलिनहरू होइन, तिनीहरू हुने भयो। अर्को भनेको कन्जुगेट, कन्जुगेट भनेको के हुन्छ, एमिनो एसिड र अर्को हाम्रो एडिसनल एउटा के गर्छ, एडिसनल सब्सटेन्सहरू राखेको हुने रहेछ। जस्तै तिमीले ग्लाइकोप्रोटिन भन्यो, ग्लाइकोप्रोटिनमा ग्लाइको ग्रुप र प्रोटिन ग्रुप राखेको हुन्छ। यसको इक्जाम्पल ब्लड ग्रुपहरू, म्युसिनहरू भयो। अर्को न्युक्लियोप्रोटिन भयो, न्युक्लियोप्रोटिनहरू के युज गरे हुन्छ, हिस्टोन प्रोटिन भन्छौँ नि, त्यो बन्ने हुन्छ। अर्को लिपोप्रोटिन भन्छ, लिपोप्रोटिन भनेको हाम्रो लिपिड र प्रोटिन मिलेर। अर्को भनेको फोस्फोप्रोटिन भन्छौँ, फोस्फो ग्रुप र प्रोटिन मिलेको मिल्कमा हुन्छ, क्यासिनहरू भन्यो होइन। अर्को भनेको मेटालोप्रोटिन भयो, त्यो भन्यो। यो भनेको सिम्पल भयो, कन्जुगेट भयो है, दुईवटा भयो, सिम्पल र कन्जुगेट भयो। त्यसपछि हामीले के पढ्छौँ, डिराइभको बारे पढ्छौँ। डिराइभमा के हुने भयो, डिराइभ गर्ने चाहिँ आइदर के दिने भयो, सिम्पल अथवा कन्जुगेट दिने भयो। यो चाहिँ हाम्रो फिब्रिनहरू होइन, कुक त्यो भयो। सो भनेको यो सिम्पल नै तिमीले अझै टुक्रा टुक्रा पाऱ्यो भने चाहिँ के दिन्छ भनेको जस्तो होइन। अब अर्को भनेको बेस अन के हो, सेपको बेसमा हुने भयो। दुईवटा सेप याद गर, एउटा हाम्रो ग्लोबुलर फर्मको, एउटा हाम्रो यसरी स्ट्रेट चेन फर्मको, त्यसलाई ग्लोबुलर भन्यो। अनि अर्को फाइब्रस भन्यो। ग्लोबुलर भनेको कस्तो हुन्छ? स्फेरिकल अथवा हाम्रो ओभल हुन्छ होइन। सो त्यस्तो खाले ओभल कस्तो हुने भयो? सल्युबल हुने भयो हाम्रो केमा भन्दाखेरि वाटरहरूमा होइन। अर्को डाइजेस्टेबल गर्न सक्छौँ, यसमा इक्जाम्पलमा एल्बुमिन र ग्लोबुलिन हुन्छ। फाइब्रस भनेको इलङ्गेटेड भएको, सो इलङ्गेटेड निडल लाइक भएको, यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्सल्युबल हुन्छ होइन वाटरमा है। अनि अर्को भनेको चाहिँ यो चाहिँ डाइजेसनहरूलाई के गर्छ? रेसिस्ट गर्ने रहेछ। इक्जाम्पलमा कोलाजिनहरू, इलास्टिनहरू। हेर सिम्पल बुझ, यो स्ट्रक्चर तिमीले चिनीहरू खोल्दाखेरि लाइक त्यो गोलो गोलो सानो सानो स्ट्रक्चर छ नि त, स्फेरिकल छ, सो त्यो सल्युबल हुने भयो वाटरमा, डाइजेस्ट गर्न सजिलो हुने भयो। इक्जाम्पलमा एल्बुमिनहरू हुने भयो होइन, एल्बुमिन ग्लोबुलिनहरू हुने भयो। तिमीले प्लाज्मा प्रोटिनमा पढेछ होला यो एल्बुमिन ग्लोबुलिनहरू। अर्को भनेको के हुने भयो? के हुने भयो? फाइब्रस हुने भयो होइन, फाइब्रस प्रोटिन हुने भयो। यो चाहिँ सेपको बेसमा भएको। अर्को भनेको हाम्रो न्युट्रिसनको बेसमा भएको हुन्छ। ओके, सो न्युट्रिसनको बेसमा भएको के हुन्छ हाम्रो? बेस अन न्युट्रिसनको बेसमा भएकोहरू चाहिँ हाम्रो कम्प्लिट प्रोटिन भन्छौँ, पार्सियल कम्प्लिट भन्छौँ र इन्कम्प्लिट भन्छौँ। अब कम्प्लिट भनेको हाम्रो 10वटा के हुन्छ एसेन्सियल एमिनो एसिड छ भने त्यसलाई हामीले कम्प्लिट भन्छौँ, जो चाहिँ हामीले एगमा त हुन्छ, मिल्कमा हुन्छ होइन। ओके, एगको एल्बुमिन मिल्कमा हुने भयो। अर्को पार्सियल भन्छौँ होइन, पार्सियल इन्कम्प्लिट भन्छौँ। भनेको हाम्रो एउटा अर मोर के हो भन्दाखेरि हाम्रो एसेन्सियल एमिनो एसिड छैन भने त्यसलाई हामीले ल्याक गरेको छ भने त्यसलाई हामीले पार्सियल कम्प्लिट भन्छौँ। इन्कम्प्लिट भनेको के हुन्छ है? सो यो चाहिँ कम्प्लिटली लस गरेछ भने चाहिँ यो हुने भयो, यो चाहिँ पार्सियल लस गरेछ भने त्यो हुने भयो। त एकभन्दा बढी लाइक एसेन्सियल एमिनो एसिड छैन भए त्यो चाहिँ हुने भयो। सो इक्जाम्पलमा विटहरू, राइसहरू हुने भयो होइन। सो सबसे प्रोटिन भनेको एग र मिल्क हुन्छ। तिम्रो जिमहरू जाँदाखेरि अन्डा र दुध धेरै खान्छ नि त होइन, त्यही कारणले हो, किनकि यसमा सबै एसेन्सियल एमिनो एसिड हुन्छ। इन्कम्प्लिटमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्कम्प्लिट चाहिँ हाम्रो जेलाटिनहरू भयो होइन, जेन भयो, इन्कम्प्लिटली लस भएको है त। सो यसमा मोस्ट इम्पोर्टेन्ट भनेको हाम्रो के हो? स्ट्रक्चरल अर्गनाइजेसन रहेछ। स्ट्रक्चर अर्गनाइजेसनमा के के याद गरेर भन्दाखेरि हाम्रो चारवटा स्ट्रक्चर याद गरेर, एउटा प्रोटिनहरूको स्ट्रक्चर कस्तो कस्तो हुन्छ भनेको है। एउटा प्राइमेरी स्ट्रक्चर हुने भयो। प्राइमेरी स्ट्रक्चर भनेको एमिनो एसिडहरू के हुन्छ? स्ट्रेट चेनमा बसेको हुन्छ होइन, जुन चाहिँ हाम्रो कस्तो बोन्ड हुन्छ त्यसमा, यसमा चाहिँ हाम्रो like we have here is the covalent bond हुने भयो। यो कोभालेन्ट बोन्ड चाहिँ कस्तो बिचमा हुने भयो भन्दाखेरि हाम्रो which is between के हो भन्दाखेरि तिमीले पढ्यो भने सिओ ग्रुप र एनएच ग्रुपको बिचमा हुने भयो। यो चाहिँ हाम्रो के भने पेप्टाइड बोन्ड भने होइन। अर्को भनेको यो चाहिँ हाम्रो एमिनो एसिडहरू लाइक लङ चेनमा हुने भयो यसरी है त है। यो प्राइमरी भनेको यस्तो। पेप्टाइड बोन्डको हामीले अस्ति पढे अघि के हो पेप्टाइड बोन्ड क्यारेक्टर पढेर पिआरई त्यो पनि लेख्न सक्छौ तिमीले। जस्तै पीको मतलब पार्सियल हुन्छ होइन, अनि अर्को पार्सियली हुन्छ, रिजिड हुन्छ होइन, अनि अर्को अनचार्ज हुन्छ, ट्रान्स के हुन्छ कन्फिगुरेसनमा गर्दाखेरि होइन। सो यो स्ट्रक्चर भनेको हाम्रो प्राइमरी हुने भयो। अब सेकेन्ड्री भनेको के हो त भन्दाखेरि हाम्रो एमिनो एसिड चाहिँ के हुन्छ, दुईवटा हुन्छ सेकेन्ड्रीमा है त, एउटा एल्फा हुन्छ एउटा बिटा हुन्छ है त। सेकेन्ड्री भनेको के हुन्छ, प्राइमरी स्ट्रक्चरलाई तिमीले के गर्यो, तन्कायो, ट्विस्ट गर्यो होइन, अथवा तिमीले यसलाई फोल्ड गर्यो। ट्विस्ट भनेको के हुन्छ, त्यसलाई मोड्यो यसरी, अथवा तिमीले ट्विस्ट गर्यो होइन, त्यो गर्दाखेरि हाम्रो एल्फा र बिटा फर्म आउने भयो होइन। यो चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा दुईवटा हाम्रो बोन हुन्छ, एउटा के हो अघिकै भएको कोभालेन्ट बोन, अरू के हुने भयो पेप्टाइड बोन हुने भयो, अर्को चाहिँ के हुने भयो हाम्रो हाइड्रोजन बोन हुने भयो। अब एल्फा भनेको के हुन्छ भन्दाखेरि हाम्रो साइक्लिक के हुन्छ स्ट्रक्चरमा बसेको हुने रहेछ है त, साइक्लिक अथवा स्पाइरल स्ट्रक्चर भएको, जस्तै यस्तो स्टाइलको स्ट्रक्चर भएको हाम्रो के हो एल्फा हुने भयो। अनि एल्फामा के हुन्छ त भन्दाखेरि हाम्रो हेरे सबै हाम्रो एमिनो एसिडहरू के हुन्छ अल पेप्टाइड बोन्ड बनाएको हुन्छ, एक्सेप्ट the last र फर्स्ट र लास्ट बाहेक सबैमा के हुन्छ भन्दाखेरि हाम्रो के हुन्छ मेन के हो भन्दाखेरि ब्याकबोनै के रहेछ भन्दाखेरि हाम्रो पेप्टाइड बोन्ड रहेछ है त, पेप्टाइड बोन्ड रहेछ। अब यो बोन्डलाई स्टेबलाइज गर्ने हाम्रो एनएच ग्रुप छ अरे माथिपट्टि र तलपट्टि हाम्रो सिओ ग्रुप छ अरे होइन। भनेको एमाइड ग्रुप यसरी मिलेको के हो, यो भनेको पेप्टाइड बोन्ड हो नि त होइन, आर भयो। त्यसपछि हाम्रो के हुन्छ एनएच हुन्छ होइन। सो एनएच फेरि यहाँ तल हुन्छ, अब सिओ यसरी के हुन्छ तल गएको हुन्छ होइन। यो भनेको हाम्रो एनएच र सिओको बिचमा बोन्ड भएको यो हाम्रो पेप्टाइड बोन्ड भयो। पेप्टाइड बोन्डको एनएच ग्रुपको हाइड्रोजन बिचमा र सिओको ग्रुपमा तिमीले हाइड्रोजन बोन्ड के को बिचमा हुन्छ एफओएन भनेको थियो त होइन। मेन भनेको अक्सिजन चाहिँ मोर इलेक्ट्रोनेगेटिभ हुन्छ, अक्सिजनले हाम्रो हाइड्रोजनसँग बनाएको बोन्ड, फ्लोराइडले हाइड्रोजनसँग बनाएको यो बोन्डलाई हामीले हाइड्रोजन बोन्ड भन्छौँ। सो यो अक्सिजन र हाइड्रोजनको बिचमा बनेको बोन्ड के हुने भयो त हाइड्रोजन बोन्ड हुने भयो। यो चाहिँ हाम्रो एल्फामा हुने भयो। एल्फा भनेको साइक्लिक स्ट्रक्चर स्पाइरलमा हुने भयो। फर्स्ट र लास्ट स्ट्रक्चरहरू के हुन्छ नो बोन्ड है त, पेप्टाइड बोन्डमा बने हुँदैन। एल्फा हेलिक्स भनेको हाम्रो यस्तो स्ट्रक्चर हुन्छ र यो चाहिँ मोस्ट के हुन्छ, एल्फाले भनेको हाम्रो बाइन्डिङ प्रोटिनहरू इक्जाम्पलमा है त है। र मोर के हुन्छ, यो एल्फा भनेको मोर स्टेबल फर्म हुन्छ है, हेलिक्समा मोर स्टेबल हुन्छ। डिएनएहरूको छ त हेलिकल फर्म, त्यो मोर स्टेबल फर्म भएर हुने भयो होइन। अर्को भनेको यो चाहिँ के हुन्छ, फोल्डेड गरेको अथवा हामीले एक्सटेन्डेड गरेको फर्मलाई हामीले बिटा भन्छौँ होइन। यो चाहिँ अब एन्टी प्यारल हुन्छ र प्यारल पनि हुनसक्छ। यसको सेम हो बोन्ड चाहिँ, दुईवटा बोन्ड हुन्छ, पेप्टाइड बोन्ड र हाइड्रोजन बोन्ड है। सेम सेम स्ट्रक्चर हो बिटा र एल्फामा। एल्फा भनेको जस्ट साइक्लिक हुन्छ, फर्स्ट र लास्ट स्ट्रक्चर के हुन्छ, पेप्टाइड बोन्ड बनाएको हुँदैन। एल्फा मेन पेप्टिक बोन्ड चाहिँ सिओ र एनएचको ग्रुपमा हुने भयो। र अर्को भनेको हाम्रो यो चाहिँ मोर स्ट्रक्चरल स्टेबल स्ट्रक्चर रहेछ र हाइड्रोजन बोन्ड चाहिँ एनएच ग्रुपको हाइड्रोजन र त्यो बिचमा हुने भयो। अर्को याद गरेर टर्सियरी के हो, टर्सियरी स्ट्रक्चर। अब टर्सियरी भनेको हामीले यही हामीले थ्री डाइमेन्सन स्ट्रक्चरमा बाइन्डिङ बिटाको स्ट्रक्चर चाहिँ नेलहरूमा हुने भयो होइन, केराटिनहरूमा हुने भयो। अर्को भनेको टर्सियरी। टर्सियरी भनेको के हुन्छ, थ्री डाइमेन्सनमा एरेन्जमेन्ट गरेकोलाई हामीले त्यो भन्छौँ होइन, जसमा चाहिँ हाम्रो थ्री डाइमेन्सन भनेको कुनै पनि तिमीले स्ट्रक्चरमा तिमीले अहिले जस्तो हेरेको छ थ्री डाइमेन्सनमा, त्यो भनेको हाम्रो टर्सियरी स्ट्रक्चर हुने भयो होइन। यो चाहिँ हाम्रो मायोग्लोबिनमा हुन्छ होइन। यो चाहिँ हाम्रो लाइक तिम्रो एल्फा एउटा बिटा एउटा मिलेर बनेको हुन्छ होइन। यो चाहिँ अब यस्तै बिचको के हो भन्दाखेरि यो चाहिँ हाम्रो अब थ्री डाइमेन्सनल एरेन्जमेन्ट रहेछ होइन। अफ के हुन्छ, टु डाइमेन्सनल स्ट्रक्चरहरू चाहिँ के गर्छ, फेदर गर्ने रहेछ र रिजेम्बल गर्ने रहेछ to form a domain. So domain भनेको के हो, टर्सियरी स्ट्रक्चरमा डोमेन एउटाको कुरा याद गर। डोमेन भनेको के हो भन्दाखेरि हाम्रो यो चाहिँ मोस्ट के हो, यो चाहिँ हाम्रो सेक्सन अफ के रहेछ भन्दाखेरि प्रोटिन रहेछ होइन, जसको के हुन्छ भन्दाखेरि हामीले यसले पर्फर्म गर्ने रहेछ। के पर्फर्म गर्छ त भन्दाखेरि पार्टिकुलर के गर्छ, केमिकल र फिजिकल टास्कहरू प्रपर्टीहरू गर्ने। यसको टर्सियरीको इक्जाम्पल के हो, मायोग्लोबिन। ओके, सो हेर है, कम्प्याक्ट स्ट्रक्चर हुन्छ होइन। अब तिन चारवटा अर्को पनि बोन हुने भयो। अर्को बोन भनेको हाम्रो हाइड्रोजन बोन्ड र पेप्टाइड बोन्ड हुने भयो, भइहाल्यो। अर्को भनेको हाम्रो अरू के हुने भयो त bond which is hydrophobic bond हुने भयो है त। हाइड्रोफोबिक भनेको वाटर हेडहरू गर्नेको ग्रुपको बिचमा भएको बोन्डहरू हाइड्रोफोबिक बोन्ड हुने भयो। अनि अर्को भनेको डाइसल्फाइड बोन्डहरू देख्ने भयो होइन। अनि अर्को भनेको इलेक्ट्रोस्ट्याटिक बोन्ड पनि देख्ने भयो। सो हेरे चारवटा बोन्ड हामीले देख्ने भयो टर्सियरी स्ट्रक्चरमा। अघि के थियो, हाइड्रोजन बोन्ड पेप्टाइड बोन्डमा थियो भने अहिले चाहिँ हामी इलेक्ट्रोस्ट्याटिक बोन्ड भयो, अरू आयन इन्टरेक्सन भन्यो, डाइसल्फाइड बोन्ड हुने भयो, हाइड्रोजन बोन्ड हुने भयो, हाइड्रोफोबिक बोन्ड हुने भयो होइन। सो एउटा हामीले के हुन्छ, डोमेन भनेको एउटा फङ्सनल र के रहेछ, बेसिक युनिट रहेछ। भनेको मतलब तिमीले जस्तै कुनै पनि एउटा अर्ग्यानको जस्तै सम्झ तिमीले एउटा एलिमेन्ट एउटा तिमीले मेटलहरूको लाइक सबसे सिम्पलेस्ट फर्म अथवा सबसे कम खालि सबसे स्मलेस्ट फर्म, त्यसलाई हामीले जस्तै एटम भन्छ नि त होइन। त्यस्तै गरी हाम्रो टर्सियरी स्ट्रक्चरको सबसे लाइक स्मलेस्ट फर्मलाई चाहिँ हामीले के भन्छौँ, डोमेन भन्ने रहेछ है। अब अर्को भनेको के हुन्छ, क्वाटर्नरी स्ट्रक्चर हुन्छ। क्वाटर्नरी स्ट्रक्चर भनेको के हुन्छ भन्दाखेरि लाइक पोलिपेप्टाइडहरू चाहिँ हाम्रो के हुन्छ, एउटा लाइक दुईवटा के हुन्छ भन्दाखेरि पोलिपेप्टाइड चेनहरू छ होइन, दुईवटा फरक फरक पोलिपेप्टाइड चेन छ भने त्यसलाई हामीले क्वाटर्नरी भन्छौँ। यसको चाहिँ हेमोग्लोबिन इक्जाम्पलमा है त। हेमोग्लोबिनमा जस्तै एल्फा दुईवटा चेन हुन्छ, बिटा चेन दुईवटा हुन्छ होइन। अब सबसे स्ट्रक्चर यसमा चाहिँ के हुन्छ, सबसे मोस्ट कमन अथवा स्ट्रक्चरल हाम्रो एउटा पोलिपेप्टाइड चेनलाई स्ट्रक्चर सबसे सिम्पलेस्ट फर्म अथवा त्यो चेनलाई चाहिँ एउटा चेनलाई एउटा त्यही चारवटा पाँचवटा चेनमा हाम्रो एउटा चेनलाई चाहिँ हामीले के भन्छौँ, सब युनिट भन्ने रहेछ होइन। अनि अर्को भनेको चाहिँ यसको एउटा एडभान्टेज भनेको चाहिँ कोअपरेटिभ हुने रहेछ। भनेको मतलब तिम्रो हेमोग्लोबिनमा एल्फा दुईवटा छ नि त, तिमीले एल्फा वान पोजिसनमा तिम्रो अक्सिजन एउटा ग्रुप पायो भने एल्फा सेकेन्डमा पनि अक्सिजन पाउँछ, बिटा वानमा पनि पाउँछ, बिटा टूमा पनि पाउँछ भने कोअपरेटिभ सँगसँगै काम गर्ने रहेछ होइन। बोनहरू पनि याद गर, बोन भनेको चाहिँ के के हुन्छ यसमा, हाइड्रोजन बोन हुन्छ, हाइड्रोफोबिक बोन हुन्छ होइन, आयोनिक बोन हुन्छ, त्यो सबै अघि जे छ टर्सियरीमा सेकेन्डरीमा त्यही हुन्छ है। अब इच पोलिपेप्टाइड चेनलाई हामीले सब युनिट भन्यो होइन। अनि अब केही गरेर तिम्रो यो सब युनिटहरू हरायो भने अथवा लस गऱ्यो भने त्यसलाई हामीले ओलिगोमर भन्छौँ होइन। यति हो तिमीलाई पढ्नु पऱ्यो। अब एल्फा र बिटा चेन हेमोग्लोबिनको अलिअलि एक्सप्लेन गरेर पनि भयो, त्यति हो प्रोटिनमा भन्नु।